विशेष गरी कक्षा 11-12 मा पढ्ने, त्यस्तै गरी स्नातक तहमा पढ्ने विद्यार्थी साथीहरू, तपाईहरूको जिज्ञासालाई, तपाईहरूले असजिलो मान्नुभएको केही कुरालाई आजको विषय बनाउँदैछु। यो अक्षर संरचनाको विषय। यो अक्षर संरचना भनेको के? अक्षरको बनोट कस्तो छ? एकपल्टमा हामी जतिवटा वर्णको उच्चारण गर्छौं त्यसलाई एक अक्षर भन्ने। एक अक्षर एकपल्टमा जतिवटा वर्णको उच्चारण गर्छौं एकपल्टमा, त्यति नै अक्षर हुन्छ। र त्यो अक्षरको संरचना कतै लेखाइ धेरै भएर पनि बोलाइ थोरै हुन सक्छ, कतै बोलाइ चाहिँ अझै धेरै हुन सक्छ लेखाइ भन्दा। त्यो लेखाइ र बोलाइ एकनास नहुन सक्छ है भन्ने कुराको जानकारी गराउने काम अक्षर संरचनाले गर्छ। अब यो अक्षर संरचनाको कुरो हाम्रा पद्य कविताहरूमा, गीतमा पनि, लोकगीत हाम्रा छन् नि, लोकछन्दमा लेखिएका गीतहरू, कविताहरूमा अक्षर संरचना अर्कै प्रकारको हुन सक्छ। अब गद्य रचनाको अक्षर संरचना अर्कै प्रकारको हुन सक्छ। म धेरै बेर तपाईहरूलाई अल्मल्याउँदिनँ, आज म विषयमा प्रवेश गर्छु। सन्यास लेख्दाखेरि त्यो य भन्दा अगाडि दुईटा आधा न लेख्नुपर्छ। सन्यास लेख्नुहोस् त एकचोटि, आफूले पनि सन्यास लेख्नुहोस् त। सन्यास लेख्दाखेरि स आधा न आधा न या स, सन्यास है, यस्तो लेख्नुपर्छ। अब सन्यास लेख्दाखेरि हामी न दुईटा प्रयोग गर्छौँ। किन प्रयोग गर्छौँ दुईटा भने, एउटा सत न्यास, यो सत भन्ने शब्द र न्यास भन्ने शब्द जोडिएर सन्यास भएको छ। अनि त्यो जोडिँदाखेरि सन्धि नियमले सतको त चाहिँ न बन्छ र अनि दुईटा न चाहियो त्यहाँ, सन्यास, सत न्यास सन्यास, सत न्यास सन्यास। सन्यासमा न दुईटा लेख्ने, दुईटै बोल्ने। सन्यासी, सन्यासी लेख्नुहोस्, लेख्नुहोस् त। सन्यासीमा न दुईटा लेख्नुहोस्, आधा न, अनि या लेख्नुहोस्, स लेखेर दीर्घ इकार लेख्नुहोस्। सन्यासी लेख्दाखेरि सन्यासी, सन्यासी। अब अक्षर संरचना के हुन्छ? सन् हुन्छ एउटा, न्या हुन्छ अर्को, सी हुन्छ अर्को, तीनवटा अक्षर सन्यासी, सन्यासी। सन्यासीमा न दुईटा लेख्ने नै हो, बोल्दाखेरि पनि न दुईटा बोल्ने नै हो। तर त्यस्तो हुँदैन सबैमा। कन्या, कन्याकुमारीको नामको कन्या, त कन्याको टाउको कन्या, त कन्याको टाउको कन्या। यो कन्या भन्ने पछिल्लो शब्द चाहिँ क्रियापद। त कन्याको टाउको कन्या, त कन्याको भन्दाखेरि कन्या चाहिँ कुमारी, कुमारी को पर्यायवाची हो। अब कुमारी नै हुनुपर्छ भन्ने छैन। अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा भनेको छ। यिनीहरू कुमारी नभए पनि कन्या थिए, त्यो अर्कै कुरा हो। मैले कन्या भनेको यो हाम्रो चाहिँ दिदी बहिनीलाई बुझाउने शब्द कन्या। अब कन्यामा पनि न एउटा मात्रै लेख्छौँ, अनि टाउको कन्या भन्दाखेरि पनि न एउटा मात्रै लेख्छौँ। अब दिदीबहिनीलाई बुझाउने कन्यामा चाहिँ न एउटा लेख्छौँ, तर न बोल्दाखेरि दुईटा बोल्छौँ। दिदीबहिनीलाई बुझाउने कन्या लेख्दाखेरि न एउटा लेख्छौँ, तर बोल्दाखेरि दुईटा बोल्छौँ। अक्षर संरचना पनि त्यसरी गर्नु पर्यो। कन्या भन्नु पर्यो भने कन बनाउनु पर्यो, क लेखेर न लेखेर नको खुट्टा काट्नु पर्यो, नत्र कन हुन्छ, दुईटा अक्षर हुन्छ। फेरि कन बनाउनु पर्यो, कन बनाएर अनि छुट्टै लेख्नु पर्यो न्या भनेर, कन न्या भन्नु पर्यो। अर्को कन्या, टाउको कन्या, कन्याउने काम गर भन्दाखेरि त्यहाँ चाहिँ क बनाउनु पर्यो अनि न्या लेख्नु पर्यो। त्यहाँ कन बनाउनु पाइएन। अघिल्लोमा कन भनेर क न खुट्टा काट्ने, नको कन भने अनि उतापट्टि न्या लेख्ने। कन भन्ने पहिला क लेख्ने, न लेख्ने, खुट्टा काट्ने अनि फेरि न्या नै लेख्ने है, न दुईचोटि लेख्ने। त्यो अक्षर संरचनामा यहाँ चाहिँ लेखाइमा एउटा छ, तर अक्षर संरचनामा जाँदा उच्चारणमा दुईटा हुने हुनाले दुईटा लेख्नुपर्ने भयो। एकचोटि कन भनेर क लेखेर नको खुट्टा काट्ने अनि छुट्टै आधा न र या लेख्ने कन्या। अनि पछिल्लो यो त कन्याको भन्दाखेरिको कन्यामा त कन बनाएर न्या बनाइयो। अब पछाडि रहेको कन्या छ नि, कन्याउने काम गर भन्दाखेरिको त्यसमा चाहिँ फेरि कन बनाउनु भएन, क बनाउने अनि अलि एक ठाउँ छोडेर न्या लेख्ने, क न्या। अघिल्लो चाहिँ कन न्या, पछिल्लो चाहिँ क न्या। अघिल्लो चाहिँ कन न्या, अर्को चाहिँ पछिल्लो चाहिँ क न्या। त कन्याको टाउको कन्या लेख्दाखेरि उस्तै हुन्छ दुइटै। अघिल्लो त कन्याको भन्दाखेरि कन्यामा न पनि एउटै हुन्छ, टाउको कन्या भन्दाखेरिको न पनि एउटै हुन्छ। तर उच्चारणमा अघिल्लो दिदीबहिनीलाई बुझाउने कन्यामा न दुईचोटि उच्चारण हुन्छ। त्यसैले अक्षर संरचनामा क लेख्ने, न लेख्ने, न को खुट्टा काट्ने, कन अनि छुट्टै लेख्ने न्या। त्यसरी दुईटा अक्षर भयो। दुईटा अक्षर, जतिवटा अक्षर हो त्यति ठाउँमा लेख्ने क्या, छुट्टा छुट्टै डिकोमा जतिवटा उच्चारणमा जतिवटा अक्षर हुने हो त्यति त्यति ठाउँमा लेख्ने। अब हेर्नुहोस्, यो बुझ्नुभयो होला। त कन्याको टाउको कन्या, हेर्नुहोस् त लेख्दाखेरि उस्तै छ तर उच्चारण भिन्दै छ। सन्यासी चाहिँ लेख्दा पनि न दुईटा, बोल्दाखेरि पनि न दुईटा। सन् न्या सी, यसरी तीनवटा अक्षर हुन्छ। अक्षर संरचना तीन, अक्षर सङ्ख्या 3 भनेर लेख्नु पर्यो। अब आयो त्यस्तै गरी यो अक्षर कहिलेकाहीँ प्रज्वलमा ज हामी दुईचोटि उच्चारण गर्छौँ तर लेख्छौँ एकचोटि। प्र उपसर्ग हो, त्यहाँ जको उच्चारण दुईचोटि गर्छौँ, प्र अनि ज्वल हो नि है, तर उच्चारण जको दुईचोटि हुन्छ। प्रज भनेर प्र लेख्नुहोस्, ज लेख्नुहोस्, जको खुट्टा काट्नुहोस्, प्रज्वल। अनि ज्वमा पनि आधा ज चाहियो, दुईटै ठाउँमा चाहियो। प्रज्वल लेख्दाखेरि अक्षर संरचनामा लेख्नुहोस्, अघि पछि लेख्नुहोस् प्रज्वल, ज एउटा मात्रै, लेखाइको प्रज्वलमा ज एउटा मात्रै, तर अक्षर संरचनामा जाँदा उच्चारणमा जाँदा त्यो ज दुईचोटि गर्नुपर्छ। प्रज भन्नुहोस् अनि जल भन्नुहोस्। अब गद्य उच्चारणमा जाँदा ज्वल भनेर लको खुट्टा काट्नुहोस् पाउनुभयो गद्य उच्चारणमा, तर पद्यमा भने प्रज्वल नै भन्नुपर्छ कवितामा चाहिँ। अब कविताको कुरो छैन, यहाँ त गद्य उच्चारणकै आधारमा लेख्नुपर्ने होला होइन। त्यसो हुनाले प्रज भन्नुहोस् अनि ज्वल भन्नुहोस्। प्रज प्र लेख्नुहोस्, ज लेख्नुहोस्, जको खुट्टा काट्नुहोस् अनि आधा ज लेख्नुहोस्, लको खुट्टा काट्नुहोस्, प्रज्वल भयो। अब उज्ज्वलमा चाहिँ लेखाइ पनि दुईटा ज, उच्चारणमा पनि दुईटा ज। उज्ज्वलमा उत ज ज्वल, उत उपसर्गको त चाहिँ सन्धि नियमले गर्दा ज हुन्छ र दुईटा ज लेख्नुपर्छ उज्ज्वलमा। उत ज्वल उज्ज्वल, उत ज्वल उज्ज्वल, उत ज्वल उज्ज्वल। उज्ज्वलमा ज दुईटै लेख्ने, दुईटै बोल्ने। अक्षर संरचनामा पनि त केही फरक परेन, एउटै हो। उज् भन्नुहोस्, जको खुट्टा काट्नुहोस्, ज आधा ज लेख्नुहोस्, व लेख्नुहोस्, ल लेख्नुहोस्, जल भनेर खुट्टा काटिदिनुहोस्। गद्य उच्चारणमा उज्ज्वल, नत्र त पद्यमा हो भने उज्ज्वल भनेर पढ्नुपर्छ। छन्दको कवितामा उज्ज्वल भन्नु पर्यो।
गीतमा पनि उज्ज्वल भन्नुपर्छ हैन। त्यस्तो प्रज्वलमा ज एउटा लेख्ने, ज बोल्दाखेरि अक्षर संरचना देखाउँदाखेरि ज दुईटा देखाउने प्रज्वलमा। उज्ज्वलमा लेख्दा पनि दुईटै ज लेख्ने, बोल्दा पनि दुईटै ज बोल्ने, अनि अक्षर संरचनामा दुईटै ज लेख्ने। प्रज्वलमा एउटा ज मात्रै छ लेखाइमा भने पनि अक्षर संरचना गर्दा ज दुईटा लेख्ने। प्रज्वल र उज्ज्वलको कुरा भयो यो। अब हेर्नुहोस्, यो किन हुन्छ एउटा लेखेर दुईटा बोल्नुपर्ने? लेख्दा एक बोल्दा दुई किन हुन्छ? शब्दको सुरुको कुरो होइन, शब्दको सुरुमा आउने कुरा होइन, शब्दको बीचमा यदि य र ल व सँग आधा वर्ण जोडिएको छ भने त्यो आधा वर्णको उच्चारण दुईचोटि गर्नुपर्छ। त्यो आधा वर्णलाई बोल्दा दुईचोटि बोल्नुपर्ने हुन्छ। शब्दको सुरुको होइन, यसँग जोडियो द्योतकमा, फेरि कसैले द्योतक भन्लान्, होइन द्योतक होइन है, द्योतक। त्यो आधा द तल य सिङ्गो य, माथिको द तलको य, द्योतक द्योतक द्योतक। द्यो लेख्नुहोस्, द एउटा मात्रै हो, द्यो लेख्नुहोस्, तक बनाउनुहोस्, कको खुट्टा काट्नुहोस्, द्योतक गद्य उच्चारणमा। फेरि पद्यमा चाहिँ द्योतक भन्नुपर्छ कविता, छन्दको कवितामा। अनि त्यसको द्वितीमा पनि द एउटा लेख्ने एउटै बोल्ने। शब्दको सुरुमा आएकाको दुईचोटि उच्चारण हुँदैन, शब्दको बीचमा छ र यो द्योतकको द र य मिलेर द्य भयो अनि ओकार लागेर द्योतक भयो। द्वितीमा पनि द र य मिलेर द्य भयो अनि उकार लागेर द्वि भयो, हैन। अब हेर्नुहोस् त, द्योतक द्वितीमा एउटा लेख्ने द, बोल्दा पनि एउटै बोल्ने, तर शब्दको बीचमा आयो हैन, र कि यसँग कि य र ल व स स स भनेर पढ्नुभयो कि पढ्नु भएन? पढ्नुभयो हैन। हो, यसँग रसँग लसँग वसँग, य र ल व, य र ल व, यी चारवटा अक्षरसँग जोडिएको आधा वर्ण यदि शब्दको बीचमा छ भने, शब्दको सुरुमा छ भने होइन, शब्दको बीचमा छ भने त्यसको उच्चारण दुईचोटि हुन सक्छ। उच्चारण क्रियापदमा चाहिँ नहुन सक्ने रहेछ। त कन्याको टाउको कन्या भन्दाखेरि, कन्या भन्दाखेरि पछाडि चाहिँ के छ? क्रियापद हो नि त त्यो कन्या। कन्या चाहिँ क्रियापद हुनाले न एउटै लेखियो न एउटै बोल्ने हो, जसरी बोल्यो त्यसै गरी अक्षर संरचना देखाउने हो। अनि त कन्याको टाउको कन्या, अगाडि कन्या दिदीबहिनीको नामको कन्या छ नि, हो त्यो कन्यामा चाहिँ न एकचोटि लेख्ने, बोल्दाखेरि दुईचोटि बोल्ने, दुईचोटि बोल्ने हुनाले अक्षर संरचना पनि त्यसको दुईचोटि नै गराउने। बुझ्नुभयो होला यो कुरो। त कन्याको टाउको कन्या भन्ने। त्यसै गरी यहाँ हेर्नुहोस्, विद्या यी द र य द्य, द्योतक चाहिँ द शब्दको आरम्भमै आयो, तर यहाँ विद्यामा चाहिँ द शब्दको बीचमा आयो, यस कारणले दुईचोटि बोल्नु पर्यो, विद्या विद्या। अब त्यसै गरी विद्यालय, विद्या ल य, चारवटा अक्षर, विद्या, विद the दुईचोटि आउने भयो है, विद भन्दाखेरि एकचोटि, द्या भन्दा अर्कोचोटि, दुईटा अक्षर भयो, अक्षर संख्या दुई भनेर लेख्नु पर्यो। विद्यालय, विद्यालय, चारवटा, विद्यालय, य य ल ए होइन, ल य य य, विद्यालय, विद्यालय, विद्या होइन, विद्या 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 विद्यालय। विद्यालयमा अक्षर संख्या 4, विद्यामा अक्षर संख्या 2, विद्या विद्यालय अक्षर संख्या 4।
काँक्रो अब रसँग जोडिएको हेर्नुहोस्, यसँग भयो। यस्ता थुप्रै उदाहरण छन्, खोज्नुहोस् आफै। क्रियापदमा त्यस्तो नहुन सक्छ भनेर मैले भनिसकेँ। अब रसँगको कुरा आयो। काँक रो होइन, त्यो होइन, लेख्दा काँक रो हो, तर बोल्दाखेरि काँक्रो, काँक्रो, थाक्रो, बक्रो, छोक्रो, खक्रो, यस्तै। अब विक्रेता, विक्रय, हेर्नुहोस् क एकचोटि लेख्ने तर बोल्दा दुईचोटि बोल्ने हुनाले त्यस्तै गर्नु पर्यो। काँक्रो भन्दा क दुईचोटि आयो बोल्दा, त्यसरी काक भन्ने अनि क्रो अक्षर सङ्ख्या 2। विक्रेता, विक्रेता 3। त्यसै गरी विक्रय, विक्रय अक्षर सङ्ख्या 3। यस्तै गरी विप्लवी, अब लसँग जोडियो हेर्नुहोस्, विप भन्नुहोस्, प्ल भन्नुहोस्, फेरि विप्लवी, विप भनेर प्ल, विप्लवी, विप्लवी अक्षर सङ्ख्या 3। विप्लवीमा लेख्ने ल एउटा, विप्लवीमा तपाईहरुले यहाँ छ नि विप्लवी, यो विप्लवी हैन, यहाँ प एउटा लेख्नुभयो, हामीले लेख्दाखेरि एउटा हो तर बोल्दाखेरि दुईचोटि विप, एकचोटि प आयो, प्ल दुईचोटि आयो हैन, हो विप्लवी। अब यो बी रस लेख्नुपर्छ भन्ने छ भने लेख्नुहोस्, केही छैन, त्यो रस लेख्नुपर्छ भन्ने चलन छ, बोलाइ हाम्रो रस मात्रै हुन्छ भन्ने छ। मेरो विचार अर्कै हो, मैले मेरो विचार पढाउँदिनँ यहाँहरूलाई, फेरि सकस पर्ला, अङ्क घट्ला। त्यहाँहरूले विप्लवी लेख्दाखेरि बी रस लेख्नुभयो र ब चिर्नुभयो भने राम्रो हुन्छ, त्यो त्यही सिकाएको होला पाठमा, जसरी सिकाएको छ त्यही नै गर्नु होला। पढाउँदाखेरि कक्षामा गुरुबा गुरुमाहरूले, शिक्षक शिक्षिकाहरूले जे सिकाउनु भएको छ त्यही मान्नुहोस्, अरू कुराहरू केही छैन। म यो असजिलो बनाउन होइन, सजिलो बनाउन खोजेको। विप्लवी है, यहाँ विप्लवी हेर्नुहोस्, विप यहाँ एउटा प मात्रै लेखिएको छ तर उच्चारणमा दुईचोटि विप भइकन प्लवी। विक्रेतामा क आधा क एउटा मात्रै छ, ए विक्रेता बोल्दाखेरि दुईचोटि क आउँछ। काँक्रो हैन, लेख्दा आधा क एउटा मात्रै छ तर उच्चारणमा दुईटा, काँक्रो यसरी। विद्या द आधा एउटा मात्रै छ लेख्दाखेरि तर उच्चारणमा विद भनिकन द्या, विद्या यसरी गर्नुहोस्। अब यस्तै गरी परिपक्व, परिपक्व यहाँ क एउटा मात्रै लेखिएको छ लेखाइमा, तर उच्चारण गर्दा हामी क को उच्चारण दुईचोटि गर्छौँ, परिपक्व, किनभने य र ल वसँग जोडिएको आधा वर्ण यदि शब्दको बीचमा छ भने, शब्दको सुरुमा छ भने होइन, आरम्भमा छ भने होइन, आदिमा छ भने होइन, शब्दको आदिमा, शब्दको आरम्भमा, शब्दको सुरुमा छ भने त्यसको उच्चारण दुईचोटि गरिँदैन। शब्दको बीचमा छ य र ल अथवा व, यी चारवटा, य र ल व यी चारवटासँग जोडिएको छ भने त्यसको उच्चारण दुईचोटि हुन्छ। दुईचोटि उच्चारण हुनाले दुईचोटि उच्चारण भएकै कुरो देखाउनु पर्यो। प 1 रि 2 पक 3 क्व 4, अक्षर सङ्ख्या 4। आजको यो पाठ यही नै विश्राम गर्दछु। दोहोर्याएर सुन्नुहोला, जान्ने बन्नुहोला। शुभकामना। नमस्कार।